उहाँलाई जुन हिजोको दिन थियो, 21 गतेको दिन थियो, त्यो भनेको वैवाहिक जीवनको लागि राम्रो दिन थियो। जीवन विष्टको लागि भने रमेश सरको लागि 22 गते ठिक हो। यही कुरामा ज्योतिषीमा मैले गरेर 21 गते भएको हो। किन भएको हो?
तपाईँलाई नै कल आयो।
हो, मलाई कला आयो, मैले दिएको सल्लाह उहाँहरूले मान्नुभएको हो। किन मान्नुभयो भन्दाखेरि मैले के कारण भने भन्दा कसैले पनि गरेको काम राम्रो होस् भन्नका निमित्त, नबिग्रोस् भन्नका निमित्त उहाँलाई भनेको 22 गते त रमेश प्रसाईलाई उत्तम समय ठिक थियो। तर सर जीवन विष्ट उहाँ मेरो कार्यालयमै आउनुभएको थियो। त्यसपछि गएर उहाँहरूको बिहा हुँदैछ, प्रेम हुँदैछ भन्ने हल्लाखल्ला त भयो। त्यसपछि गएर यतापट्टि अर्को जुन गीत उहाँहरूले गाउनुभयो, गीत गाउँदा पनि ए साँच्चै प्रेम पो हो कि, साँच्चै विवाह पो गर्न आँटेको हो कि, त्यो गीतमा सुन्दाखेरि भनेको त बलवान योग हुन्छ। त्यस्तो योग लिएर उहाँ जन्मिनु भएको हुनाले त्यो समय चल्दैछ, उहाँले कृति पाउँदै जानुहुन्छ, राम्रो हुँदै जान्छ। किनभने जस्तो योग त्यस्तै व्यक्तिको जीवनी हुन्छ। त्यस कारणले गर्दा उहाँको द्वितीय भावमा बाणी भागमा सिंह बराबरका हामी कहिलेकाहीँ भनेको के भन्छौँ भने शनि रहेछ, राहु रहेछ, केतु रहेछ, नराम्रो ग्रह रहेछ भन्छौँ। तर तिनै शनि राहु केतु कुनै यस्तो अवस्थामा यस्तो कन्डिसनमा चाहिँ ती राम्रा भइदिन्छन्। त्यो राम्रो भइदिएको चाहिँ के छ
त्यो चाहिँ के के कारणले गर्दा चाहिँ केही तलमाथि हुन सक्छ गुरु?
होइन, यस्तो अरू कारणहरू के हुन्छ भने दिन दशाले मात्र हो मान्छेलाई फरक पार्ने भनेको।
अरू
कथम कदाचित जस्तो मानिलिनु कोही व्यक्ति माङ्गलिक रहेछ, भ्रामरीको दशा आयो।
हामीसँग कुराकानीका लागि हुनुहुन्छ ज्योतिषी सोमप्रसाद नेपाल गुरु, उहाँलाई स्वागत छ। स्वागत छ गुरु।
यहाँहरूलाई पनि मिडियाकर्मीलाई पनि धन्यवाद छ, यहाँहरूले हामीलाई एउटा बोल्ने मौका दिनुहुन्छ। बोल्ने मौका पायौँ भन्दैमा हामीले पनि धेरै कुरा विचार गरेर बोल्नुपर्छ। कति कुराहरू गोपनीयता हुन्छन्, कति कुरा भन्न मिल्ने हुन्छन्, नमिल्ने हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँहरूले कुनै पनि प्रश्न गर्दाखेरि यहाँहरूको जुन आचार संहितासँग मेल खाने गरी हामीलाई पनि अप्ठ्यारो नपर्ने गरी प्रश्न गरिदिनु हुन म अनुरोध गर्दछु।
रमेश प्रसाईज्यूको चाहिँ हजुरले कुण्डली हेर्दै आउनुभएको छ होइन? विभिन्न सञ्चार माध्यममा चाहिँ हामीले देख्दै आएका थियौँ र गुरु कसरी उहाँको थाहा भयो तपाईँलाई जन्ममिति, उहाँको कुण्डली चाहिँ?
उहाँ के छ भने हाम्रो योभन्दा लगभग एक वर्षभित्रको समय हो। अब मितिले ठ्याक्कै एक वर्ष त नभनौँ, एक वर्षभित्रको समयमा रमेश सर जीवन विष्ट उहाँ मेरो कार्यालयमै आउनुभएको थियो। त्यसपछि गएर उहाँहरूको अब ज्योतिष कार्यालयमा आइसकेपछि उहाँहरू पनि यो ज्योतिष विज्ञानलाई एउटा राम्रो विश्वास र त्यो आस्था त्यो अनुसार चल्ने हुने हुनाले मेरो पनि हेरौँ न त भनेर उहाँले भनिसकेपछि त्यहाँबाट उहाँको कुण्डली मैले हेरेँ। हेर्दाखेरि भनेको अनि मैले त्यही बेला उहाँलाई भनेको थियो, तपाईँको समय सिद्धाको समय छ। सिद्धा भनेको सफलता है। सिद्धाको समय छ भने मान्छे पढाइमा सफल हुन्छ, पास हुन्छ। अनि विवाह वा प्रेमको समय छ भने त्यो सफल हुन्छ। त्यो समय भनेको राम्रो समय हो भनेर भनेको थियो। नभन्दै अब उहाँ एउटा पढाइलेखेको विद्वान मान्छे मेरो यो छ भनेर त्यो बेला त भन्नु भएन। तर पनि के छ भने यो समयले यसरी लान्छ भन्ने कुरा मलाई जुन विश्वास थियो त्यो बमोजिममा पछि अहिले उहाँको विवाहको कुरा आयो। विवाहको कुरा आइसकेपछि उहाँको जन्ममितिबाट हेरेँ, उहाँले सही समयमा विवाह गर्दै हुनुहुन्छ कि हुनुहुन्न त भनेर भन्दा रमेश प्रसाईजीको समय एकदम अति अनुकूल रहेछ। हेर्नुहोस् किन अनुकूल रहेछ भने 2071 सालदेखि 78 सालसम्म सिद्धाको समय, त्यो सिद्धाले भनेको विवाह प्रेमलाई सफलता बनाउने, अनि सिद्धाले भनेको एउटा नाम मान प्रतिष्ठा र गरेको कार्यलाई सफलता दिने, जहाँ गइन्छ त्यहाँ सफलता भए फर्किन्छ, त्यो राम्रो पाटो दिने। अर्को भनेको उहाँको विशेषता के रहेछ भने अहिले शनिश्चरको समय, अब हामी कहिलेकाहीँ भनेको के भन्छौँ भने शनि रहेछ, राहु रहेछ, केतु रहेछ, नराम्रो ग्रह रहेछ भन्छौँ। तर तिनै शनि राहु केतु कुनै यस्तो अवस्थामा यस्तो कन्डिसनमा चाहिँ ती राम्रा भइदिन्छन्। त्यो राम्रो भइदिएको चाहिँ के छ भने शनिको समय भनेको उहाँलाई विदेशको यात्रा हुने, हेर्नुहोस् है, विदेशको यात्रा हुने, विवाह हुने, अब यो दुइटै कुरा त हाम्रा पोजिटिभ पोजिटिभ कुरा हुन्। त्यस कारणले गर्दा उहाँको समय भनेको विदेशको यात्रा हुने, वैवाहिक कुराहरू हुने, आफ्नो पेसा बढेर जाने, सफलता हुने, त्यो समय र अहिले गरेको जुन उहाँको विवाहको समय हो, यो 78 सालको असारसम्म भइसक्नुपर्ने जुन कुरा थियो त्यो अति उपयुक्त समयमा, अति राम्रो समयमा रमेश प्रसाईजीको विवाह भएको छ। यो राम्रो समयमा भएको छ।
एक वर्ष अगाडि र अहिले पछि चाहिँ कसरी मिल्न आयो त गुरु? यो त तपाईँले एक वर्ष अगाडि हेर्नु भएको थियो उहाँको कुण्डली।
यस्तो हुन्छ, जम्मा त्यसको अवधि जम्मा 7 वर्षको हुन्छ नि त। यो सिद्धा लागेको कहिलेबाट? 71 सालबाट उहाँको लागि 78 सालमा सकिँदैछ। अनि यो 7 वर्षभित्रमा त्यो ग्रहले के के दिने भन्ने कुरा त त्यो भर्खर लागेको बेला पनि यही कुरा भन्न सकियो, यो छोड्ने बेलामा पनि यही कुरा भन्न सकियो। 7 वर्षभित्रमा त्यो ग्रहले दिने कुराहरू राम्रो नराम्रो के के हो त भनेर भन्दाखेरि त्यो भनेको चाहिँ विशेष गरेर सिद्धाको समय, सफलताको समय, शिक्षाको समय, सन्तानको समय, वैदेशिक यात्राको समय, मान प्रतिष्ठाको समय र प्रेम विवाहको समय।
रमेश प्रसाईज्यू चाहिँ के प्रधानमन्त्री बन्न सक्नुहुन्छ? यदि उहाँको कस्तो छ कुण्डली त्यस विषयमा?
कुनै पनि उहाँको विशेषता के छ भन्नुहुन्छ भनेदेखि अब जस्तो द्वितीय भावमा उहाँको मङ्गल र बृहस्पति रहेछन्। उहाँ सिंह लग्नको मान्छे, हेर्नुहोस् है, सिंह लग्न मिथुन राशि, मिथुन राशि हुनुहुन्छ, सिंह लग्न छ। त्यो लग्न र राशि भनेको अब सबैले नबुझ्न सक्नुहुन्छ, त्यो हामी ज्योतिषीहरूले बुझेको पाटो हो। सिंह लग्न, सिंह भनेको के हो भनेदेखि 12 राशिमध्येमा सबैभन्दा गर्जनयुक्त, गर्जना गर्न सक्ने त्यो सामर्थ्यता भएको सबैभन्दा पावरफुल लग्न भनेको सिंह राशि पनि त्यस्तै हुन्छ। र उहाँको सिंह लग्न छ एउटा, मिथुन राशि हुन्छ। मिथुन के हो भने वाणीसँग सम्बन्धित हो, बोलीसँग सम्बन्धित हो। मिथुन र कन्याको बोलीको प्रभावकारिता हुन्छ। तपाईँहरू मिडियामा काम गरिरहनु भएको छ, तपाईँहरूको मैले कुण्डली हेरेको छुइनँ, तर तपाईँहरूको हेर्ने हो भने तपाईँहरूको लागि भनेको बुध प्रभावित हुन्छन्, त्यो टिचरको लागि तपाईँहरूको लागि बुध प्रभावित हुन्छन् अनि बोलीसँग सम्बन्ध हुन्छ त्यसको। त्यस कारणले गर्दाखेरि त्यो सबभन्दा राम्रो पाटो आउँछ। उहाँको भनेको राम्रो एउटा विशेषता के रहेछ भने वाणी भावमा मुखमा भनेको चाहिँ सरस्वती बसेको भन्छ नि, त्यस्तै विद्याको मालिक र भाग्यको मालिक वाणीमा बसेको, मुखमा बसेको। मङ्गल र बृहस्पतिको योग, मङ्गल र बृहस्पति योग यो एउटा बलवान योग हुन्छ, सिंहतुल्य बलवान योग हुन्छ। त्यस्तो योग लिएर उहाँ जन्मिनु भएको हुनाले त्यो समय चल्दैछ, उहाँले कृति पाउँदै जानुहुन्छ, राम्रो हुँदै जान्छ। किनभने जस्तो योग त्यस्तै व्यक्तिको जीवनी हुन्छ। त्यस कारणले गर्दा उहाँको द्वितीय भावमा वाणी भागमा सिंह बराबरका शक्तिशाली ग्रह छन्, मङ्गल र बृहस्पति छन्, जसको प्रभाव उहाँले अहिले अगाडि प्रचलित हुनुहुन्छ, अगाडि गइरहनु भएको छ। देश विदेशको यात्रा छ, संसारले चिनेका छन्, करोडौँ व्यक्तिले उहाँलाई चिनेका छन्।
रमेश प्रसाई सँगसँगै चाहिँ जीवन विष्टज्यू नि आउनुभयो भन्नुभएको थियो होइन, उहाँ सँगसँगै उहाँको चाहिँ के पाउनुभयो उहाँको कुण्डली?
हजुर, त्यो बेलामा भनेको जीवन विष्ट सरले हेराउनु भएको होइन।
हजुर,
जब यो विवाहको बेलामा उहाँले मिति दिनुभयो, उहाँको जीवनसाथीको पनि दिनुभयो, उहाँको पनि दिनुभयो। दिइसकेपछि भनेको हेर्दा चाहिँ उहाँको पनि दिनुभयो।
नन्दाजीको पनि दिनुभएको थियो त्यतिखेरै।
त्यो बेला होइन, यो हिजो अस्तिको कुरा, यो जुन विवाह हुनुभन्दा 5-7 दिन पहिलेको कुरामा उहाँले मलाई फोन गरेर मलाई खोज्दै हुनुहुँदो रहेछ।
हजुर,
अब मलाई यदि सम्पर्क नभएको भए हरिहर कि अथवा कुनै गुरुलाई म सम्पर्क गर्छु, तपाईँसँग सम्पर्क भयो, खुसी लाग्यो, ल म यसो यसो गर्दैछु, 22 गते हामी दुईजना विवाह गर्दैछौँ, के छ भनेर भन्नुभयो। यसो हेरेँ साइत हेर्ने बित्तिकै भनेको 22 गते रमेशजीलाई त 1 नम्बर रहेछ, जस्तो आज 22 गते भनेपछि अब उहाँको लागि चाहिँ किन हो तय गर्नुभएको थियो, हो मैले गरेर 21 गते भएको हो, किन भएको हो, मलाई कला आयो, मैले दिएको सल्लाह उहाँहरूले मान्नुभएको हो।
जीवन विष्टको चाहिँ 21 गते किन गरियो? उहाँहरूले त तय गर्नुभएको थियो 22 गते। तपाईँलाई नै कल आयो।
किन मान्नुभयो भन्दाखेरि मैले के कारण भने भन्दा कसैले पनि गरेको काम राम्रो होस् भन्नका निमित्त, नबिग्रोस् भन्नका निमित्त। उहाँलाई भनेको 22 गते त रमेश प्रसादले उत्तम समय ठिक थियो, तर जीवन विष्ट मकर राशि भएको हुनाले मकर राशिलाई आजको दिन भनेको सिंहको चन्द्रमा छ। हेर्नुहोस्, सिंहको चन्द्रमा हुँदाखेरि आफ्नो राशिबाट आठौँ चन्द्रमा हुन्छ। आठौँ चन्द्रमामा तपाईँलाई काहीँको साइत मैले लेखेर दिन्न, तपाईँ यता जानुहोस् भनेर म साइत भन्दिनँ है। कुनै पनि कुराहरू तपाईँ नयाँ गर्दै हुनुहुन्छ भने आजको दिन चाहिँ तपाईँ बचाउनुहोस् है। तपाईँको लागि एउटाको लागि त्यही दिन राम्रो हुन्छ भने अर्को लागि त त्यो दिन राम्रो नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँको लागि 22 गते औपचारिक हिसाबमा तपाईँ जे गर्नुहोस् होइन, जस्तो दुईजनाको एउटै मण्डपमा गरिने भन्ने जे जे कुरा छ नि, तर धार्मिक हिसाबले चाहिँ तपाईँलाई 21 गते अति उत्तम छ। 21 गते भनेको उहाँको सातौँ चन्द्रमा छन्। सातौँ भनेको के हो भने पत्नी ग्रह हो, श्रीमती पाउने ग्रह हो। तपाईँलाई सातौँ चन्द्रमा भएको दिन तपाईँ यसो कहीँ जानुभएको छ भने पनि अलिकति नजिकै कोही न कोही लेडिज मान्छे नजिक आइदिन्छन् वा तपाईँसँग राम्रो किसिमको वार्तालाप हुन्छ। त्यो चन्द्रमाको त्यो विशेषता छ। सातौँ भनेको पत्नी ग्रह हो। सातौँ भनेको उहाँलाई जुन हिजोको दिन थियो, 21 गतेको दिन थियो, त्यो भनेको वैवाहिक जीवनको लागि राम्रो दिन थियो। जीवन विष्टको लागि भने रमेश सरको लागि 22 गते ठिक हो। यही कुरामा ज्योतिषीय माध्यममा चाहिँ उहाँले जे सल्लाह लिनुभयो मैले भनिदिएँ, मैले भनिसकेपछि 21 र 22 भएको हो, यहाँहरूलाई मैले प्रश्न पारेँ।
तर रमेश प्रसाई र जीवन विष्टको चाहिँ काहीँ मनमुटाव हो कि भनेर दर्शकहरूले बुझ्दै आएका छन् कि पछिल्लो समय।
होइन, त्यो बिल्कुल होइन। यहाँहरू जति दर्शकले सुन्नुभयो या बुझ्नुभयो, यहाँहरूलाई आशंका लाग्यो, यो कुरामा एकदम पानी जस्तै सफा छ, क्लियर छ। यो कुरा भनेको त्यो दिन भनेको 21 र 22मा दुईटाको साइडमा फरक परेको हुनाले मात्र फरक पार्नुहोस् है भनेर यो मेरो सल्लाह उहाँहरूले मान्नुभएको हो। अरू कुराहरू केही पनि होइन, कसैले यसमा आशंका नराख्दा हुन्छ। किनभनेदेखि 21 र 22मा भनेको अब दुइटैलाई कहिलेकाहीँ संयोग हुन्छ, 22मा दुइटैको राम्रो हुन पनि सक्थ्यो, तर दैव संयोग के भयो भने जीवनजीलाई 21 गते राम्रो देखियो, रमेशजीलाई 22 गते राम्रो देखियो। कुरा यति हो।
रमेशजी र कल्पनाजीको चाहिँ प्रेमको योभन्दा 3 महिना अगाडि चाहिँ निकै नै चर्चा भयो।
हजुर,
तर उहाँले त रमेश प्रसाईज्यूले चाहिँ किन उहाँले त्यतिखेर चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नु भएन नन्दाजीलाई भन्ने नै प्रश्न आइरहेछ गुरु, त्यसलाई चाहिँ के कसरी?
यसो हुन्छ, उहाँले सार्वजनिक गर्नु भएन, भित्री जतिलाई थाहा थियो थाहा त थियो, कल्पनाजीलाई पनि त थाहा रहेछ उहाँको उहाँसँग प्रेम छ, भोलि भविष्यमा विवाह हुँदैछ भन्ने कुरा उहाँलाई त राम्रो थाहा रहेछ नि त। थाहा भएको हुनाले हो हामी अरू बाहिरी व्यक्तिलाई चाहिँ अब देख्दाखेरि त्यहाँ त अब जस्तो युट्युबमा पनि यो विवाह हुँदैछ, प्रेम हुँदैछ भन्ने हल्लाखल्ला त भयो। त्यसपछि गएर यतापट्टि अर्को जुन गीत उहाँहरूले गाउनुभयो, गीत गाउँदा पनि ए साँच्चै प्रेम पो हो कि, साँच्चै विवाह पो गर्न आँटेको हो कि, त्यो गीतमा सुन्दाखेरि भनेको त अब त्यो विवाह नै गर्ने जस्तो नै गरी बुझिन्थ्यो हामीले। तर के छ भने उहाँले म कल्पनासँग गर्दैछु भनेर सार्वजनिक रूपमा उहाँले सिरियसली भन्नुभएको पनि होइन। त्यस कारणले गर्दा हाम्रो बुझाइको कमी कमजोरी हुनसक्छ। उहाँले भनेको कुनै गल्ती गर्नुभएको होइन। कति व्यक्तिले रमेशजीलाई नराम्रो भन्नुभएछ, बिचरा मन दुखेछ, किनभने उहाँले म कल्पनासँग गर्दैछु त भन्नुभएको होइन नि त, त्यो त गीत हो नि। गीतमा त अब हुनसक्छ, अब कल्पनाजीले पनि कतिजनासँग तपाईँसँग मेरो विवाह होला, गतिलो छोरो पाइदिउँला भनेर भन्नुभएको, त्यसै गरी लिने कुरा त भएन। त्यस कारणले गर्दा यो बुझाइको कमी हो। रमेशजी प्रष्ट हुनुहुन्छ, उहाँले के भने कल्पनाजीलाई बिहे गर्छु भनेर धोका दिनुभएको पनि छैन। जोसँग विवाह गर्छु भन्नुभयो उहाँसँगै विवाह गर्नुभयो, उहाँ त वचनको पक्का मान्छे, उहाँलाई केही दोष दिने ठाउँै छैन।
गुरुले नन्दा सिंहको कुण्डलीको योग पनि हेर्नुभयो होला, उहाँको चाहिँ के देख्नुभयो?
उहाँको प्राप्त भएको छैन, नभएको कुराहरू भन्न मिल्दैन। जस्तो मलाई के छ भने जीवन सरको, रमेश सरको जे प्राप्त भयो त्यो बारेमा मैले बोल्ने हो। त्यसपछि भनेको उहाँको नन्दाजीको अब त्यो मलाई प्राप्त नभएको कुरा मैले भन्नु मिल्दैन।
वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुन्छ कि हुँदैन सर आगामी दिनमा उहाँहरूको?
यसो हुन्छ, उहाँले सही समयमा गर्नुभयो त्यो ठिक छ।
हजुर,
जस्तो रमेश सर भनेको मिथुन राशि हुनुहुन्छ, अब कथम कदाचित उहाँले चाहिँ वृश्चिक राशिसँग गर्नुभएको रहेछ भने हेर्नुहोस् है, अहिले थाहा छैन उहाँको नन्दाजीको कुण्डली के छ, के राशि छ, कुन नक्षत्र छ थाहा छैन मलाई। उहाँले दिएपछि नै हो, नभए त त्यत्तिकै त कसैले नदिकन त हामीले बोल्ने कुरा आएन। तर के हुन्छ भने कदम कदाचित उहाँ वृश्चिक राशिको हुनुहुँदो रहेछ भने त्यो कुराहरूलाई त्यसपछि भनौँला, तर उहाँको राशि के हो भन्ने कुरा थाहा नभएको हुनाले उहाँको बारेमा एकदम मिलेको छ भनेर भन्न पनि मिलेन, मिलेको छैन भन्न पनि मिलेन। उहाँको राशि प्राप्त भएपछि हुन्छ। उहाँलाई राम्रो हुने मिथुन राशिलाई को भने कन्या राशि भए राम्रो। हेर्नुहोस् है, जस्तो रमेश प्रसादजीलाई कन्या राशिको केटी भयो भने वा साथी भयो भने मिलिने भयो, अति राम्रो भयो, 100% राम्रो भयो भनेदेखि यदि कदम कदाचित वृश्चिक राशि भएछ भने वृश्चिक राशि उहाँको लागि नराम्रो राशि हो।
नन्दा सिंहको चाहिँ के के कारणले गर्दा चाहिँ केही तलमाथि हुन सक्छ गुरु?
होइन, यस्तो अरू कारणहरू के हुन्छ भने दिन दशाले मात्र हो मान्छेलाई फरक पार्ने भनेको।
अरू
कथम कदाचित जस्तो मानिलिनु कोही व्यक्ति माङ्गलिक रहेछ, भ्रामरीको दशा आयो, अनि सातौँमा राहु रहेछ, सङ्कटाको दशा आयो, सातौँमा निचो शनि रहेछ, उल्काको दशा आयो भने त्यो बेलामा चाहिँ प्रभाव पर्ने हो, त्यो दशाभरि है, फेरि अन्यथा भन्न मिल्दैन। जब नाम नक्षत्र मिल्यो भने त्यो सधैँलाई गइरह्यो, तर बेला बेलामा दशाले हामीलाई कहिलेकाहीँ घचघच्याउँछ, कहिलेकाहीँ धेरै मिले जस्तो लाग्छ, धेरै माया गरे जस्तो लाग्छ, कहिलेकाहीँ मिलिँदैन कि जस्तो लाग्छ। त्यो परिस्थिति चाहिँ दिन दशाका कुरा हुन्छन्। पहिले व्यक्तिको राशि मिल्नुपर्छ, राशि मिलेपछि दिन दशा नराम्रो आए पनि केही छैन, त्यसलाई समन्वय भएर जान्छ। तर राशि पनि मिलेको छैन र दिन दशा पनि खराब छ भने त्यो बेलामा मान्छेको पर हुने खालको परिस्थिति हुने हो।
समग्रमा भन्नुपर्दा रमेशजीको वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुन्छ।
उहाँको भनेको सही समयमा गरेको हुनाले, सही मितिमा सही समयमा गरेको हुनाले, उहाँले गरेको जे कुरा गर्नुभयो साइडमा गर्नुभएको हुनाले उहाँको राम्रो हुन्छ।
अन्तिममा हाम्रो रमेश प्रसाईज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
रमेश सर, अब तपाईँले मेरोमा आएर जुन किसिमको कुण्डली हेराउनु भएको थियो, मैले तपाईँको बारेमा तपाईँसँग मैले अनुमति नलिए तापनि तपाईँको बारेमा जे कुरा बोल्दैछु मैले तपाईँको लागि एउटा राम्रो कुराहरू मात्र मैले बोलेको हुँ। केही कुरा मिडिया साथीहरूले सोध्नु भएको हुनाले मैले क्लियर गरेको मात्रै हुँ। यहाँलाई कुनै किसिमको मन दुख्ने खालको वा अप्रिय लाग्ने खालको कुरा मैले केही पनि गरेको छैन। यहाँले यहाँको विवाहको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्,
केही व्यक्तिगत कुराहरू पनि केही गरिएको छैन, भन्न नहुने कुराहरू होइन गुरु?
त्यस्तो केही पनि छैन।
यसमा
किनभनेदेखि तपाईँहरूले पनि त्यस्ता अन्यथा प्रश्न गर्नुभएको छैन र मैले बोल्ने कुराहरूमा पनि अन्यथा केही बोलेको छैन। उहाँलाई जे जति हामी सबैले राम्रो प्रगतिको कुराहरू गरेका छौँ, त्यस कारणले गर्दा उहाँले मन दुखाउनु पर्दैन र अरू व्यक्तिले पनि मैले जे जति भनेको कसैको भविष्य बताउनका लागि सम्बन्धित व्यक्तिको एउटा अनुमति चाहिन्छ भन्ने एउटा कुरा हुन्छ। तर राम्रो र जो मान्छे भनेको फेमस हुन्छ, धेरैबाट चिनिन्छ, चिनेको मान्छेको भाग्य भविष्य कस्तो छ त भनेर राम्रो कुराहरू बताउँदाखेरि अन्यथा हुँदैन। नभएदेखि के भने हामीलाई पनि अनुमति चाहिन्छ, तपाईँहरूलाई पनि अनुमति चाहिन्छ। र उहाँ भनेको एउटा प्रचलित मान्छे हो, फेमस मान्छे हो, उहाँको बारेमा के हो त, ठिक बेठिक कस्तो बेलामा गर्दै हुनुहुन्छ भन्ने निमित्त उहाँले सही बेलामा गर्दै हुनुहुन्छ, उहाँलाई बधाई छ, सबैले हामी बधाई दिएकै छौँ। त्यस कारणले गर्दा यहाँ रमेश सर तपाईँले वा जीवन सरले कुनै किसिमको मन दुखाउनु पर्ने कारण केही पनि छैन। हो, तपाईँहरूसँग मैले अनुमति लिएको छैन।
कुनै ठुलो पद पाउने चाहिँ योग छ कि छैन गुरु?
हजुर,
रमेश प्रसाईज्यूले चाहिँ केही ठुलो पद पाउने योग कस्तो पदसम्म उहाँले पाउन सक्नु?
उहाँको के छ भनेदेखि विशेष गरेर भनेको जुन किसिमको गर्जन हो, यो गर्जन त उहाँको जीवनभरि चलिरहन्छ।
त्यो गर्जन भनेको के हुन्छ भनेदेखि द्वितीय भावमा बृहस्पति छन्, कुनै पनि कामको जिम्मेवारी उहाँले पाउँदा राज्यका कुनै पनि काम एनजिओ माध्यमबाट, आइएनजिओ माध्यमबाट अथवा सरकारको माध्यमबाट कुनै पनि निकायको उहाँले काम पाउनुभएछ भने एउटा सिंहको गर्जनसहित उहाँले गर्न सक्नुहुन्छ, उच्च ठाउँमा पुग्न सक्नुहुन्छ, त्यो क्षमता उहाँमा छ।
सामाजिक सेवा अँगाल्दै चाहिँ उहाँ अगाडि बढ्दा राम्रो कि अथवा
उहाँलाई भनेको बाहिरी पाटो जसरी राम्रो छ त्यसै गरी भनेको राजनीति पाटो पनि त्यति नै राम्रो छ
जो नन्दा सिंह चाहिँ उहाँको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ सामाजिक सेवामा पनि सक्रिय हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई केही टेवा पुग्ने?
हुनुहुन्छ। हो, सामाजिक सेवा त्यो माध्यमबाट उहाँलाई सपोर्ट त हुने सो त हुँदै हो, तर रमेशजीको अझै राजनीतिमा पनि राम्रो किसिमको अफर छ, राम्रो किसिमको समय आउँदैछ। उहाँले राजनीतिमा आएर कुनै पनि जिम्मेवारी पाउनुभयो भने जेसुकै पाए पनि सफलता गर्न सक्नुहुन्छ।
हस् त गुरु, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूको लागि पनि। मैले पनि सकेसम्म यो मिडियामा बोल्दै जाँदाखेरि के कुराहरू बोल्ने नबोल्ने भन्ने कुरा धेरै हामीले डराएरै बोल्नुपर्ने हुन्छ, विचार गरेरै बोल्नुपर्ने हुन्छ। यहाँहरूले मौका दिनुभयो, धन्यवाद।